हाई एभ्रिबडी, नमस्कार सबैलाई। मैले चाहिँ एउटा आज विशेष गरेर एकदम इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट, अति महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। के भन्दाखेरि ढिला नगरिकन मेरो युट्युब च्यानललाई सेयर गर, सब्सक्राइब गर, कमेन्ट गर, यो गर, ऊ गर, बढाऊ, मलाई अगाडि बढाऊ, मैले त्यो भन्दिनँ। राम्रो कुरा सुन, राम्रो कुरा बुझ, राम्रो कुरा मनमा ल्याऊ, सबैलाई माया गर, संसारमा प्रेम गर्न सिक। प्रेम भनेको केटीलाई गर्ने I love you वाला प्रेम होइन, म तिमीलाई माया गर्छु भन्ने प्रेम होइन। त्यो माया गर्छु म I love you या म तिमीलाई पाल्छु जीवनभरि भनेको त्यो स्वार्थको भाव हो र प्रेम भनेको सफलताको भाव हो। कसरी हो यही म आज सिकाउन गइरहेको छु हजुरहरूलाई। यो सिक्न हजुरहरूले अति जरुरी छ। जीवनमा यदि सफलता पाउनु छ भने प्रेम गर्न सिक्नुहोस्, न कि केटीलाई I love you भन्नु। केटीलाई I love you भन्नु या म तिमीलाई माया गर्छु भन्नु यो स्वार्थको भाव हो। कसरी हो भन्दा कि पैसा देखेर, कि सुन्दरता देखेर, कि राम्री देखेर, कि स्लिम पिस देखेर होइन, कि खानदान देखेर, कि के देखेर माया गर्ने हो। अन्यथा गरिबलाई र काली कल्चुडीलाई कसैले माया गर्दैन है। यो संसारमा देखेको कुरा हो। र माया गर्छु भन्नु प्रेम होइन है, स्वार्थको भाव हो। र प्रेम सफलताको भाव कसरी हो त? र सबै स्कुल जान्छन् त, सबैले पढ्छन् नि त स्कुलमा होइन, धेरैले पढ्छ नि त, तर किन फेल हुन्छन्? फर्स्ट हुन्छ कोही एउटा व्यक्ति, अरू सबै थर्ड सेकेन्ड फर्स्ट के के हुन्छन् होइन। सेकेन्ड विषय अब बी प्लस सी प्लस के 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 भन्छ, ए प्लस हुने फर्स्ट भयो होइन। ऊ किन हुन्छ त? त्यही टिचर, त्यही मास्टर, त्यही बाटो, त्यही होइन, त्यही स्कुल, सबै कुरा त्यही प्राङ्गणमा हुन्छ, इन्भाइरोमेन्टमा। तर त्यो किन फर्स्ट हुन्छ, ऊ किन फेल हुन्छ त भन्दा फेल हुनेले प्रेम गर्न जानेन। केलाई भन्दा विद्यालाई, केलाई भन्दा किताबलाई, केलाई भन्दा सरको कुरालाई प्रेम गरेन। ए यस्तो जाबा पढाइ त पढ्न पढे नि मान्छे करोडपति हुन्छ, काम गरेर नै खाइन्छ तै भन्यो, उसले प्रेम गरेन। प्रेम नै सफलताको प्रतीक हो। जसले फर्स्ट भयो नि त्यसले प्रेम गरेको हुन्छ, किताबलाई ढोक्छ पढ्छ, ढोक्छ पढ्छ, ढोक्छ पढ्छ, ढोक्छ पढ्छ, ढोक्छ पढ्छ, हरेक कुरा उसले ढोगेर गर्छ, आदर गर्छ, सत्कार गर्छ, त्यो हो प्रेम। आदर, सत्कार, दया, माया, करुणा, यो प्रेम हो। तर केटीलाई I love you भन्नु त्यो धोकाको ठुलो ढोका हो, ढोका गेट, धोकाको गेट हो। त्यहाँभित्र गएपछि धोकै धोका छ। I love you भएपछि धोकै धोका छ जीवनभरि। ए तैँले मलाई के देखेर मन पराएको, तैँले मलाई के भनेर ल्याएको थिइस्, तैँले मलाई किन बिहा गरिस्? दुईजनै त तर मम गर्छन्। यिनीहरूमा पतिव्रतता त पनि हुँदैन, पत्नी व्रतता पनि हुँदैन। पुरुष महिला दुइटै खराब हुन्छन् माया गर्नेहरू। किन गर्छन् भन्दा उनीहरूमा स्वार्थ भरिएर I love you भनेका हुन्। स्लिम देखेर, राम्री देखेर, गोरी देखेर, चिटिक्क देखेर गर्ने भए त ढौडीली काली हाम परेकी केटीलाई नै माया गर्थ्यो होला नि त। त्यो स्वार्थको भाव हो, त्यो प्रेम होइन है। प्रेम भनेको सफलताको प्रतीक हो। किन हो भन्दा अब भन्दैछु मैले वास्तविक रूपमा कि प्रेम भनेको के हो भन्दा प प्लस रे पे रे प्लस म प्रेम, प प्लस रे प्रे प्लस म प्रेम। यो प्रेम शब्द भगवानको हृदयबाट निक्लिएको मुटु हो। यसले हमेसा सफलतामा पुर्याउँछ। तर स्वार्थबाट लिएको मायाले हमेसा खाल्टोमा पुर्याउँछ। न केटीले साथ दिन्छ न केटाले साथ दिन्छ। यिनीहरू जीवनभरि तैँले मलाई आकाशको तारा झार्छु भनेको थिइस्, यति कमाउँछु भनेको थिइस्, यति छ भन्थिस्, खै तेरो? केटीले भन्छ, किनकि स्वार्थ भरिदिएको हुन्छ। केटाले लगेपछि मलाई त इन्जोय गराउँछ, कारमा घुमाउँछ, ए ठाउँ ठाउँमा ऊ गराउँछ होइन। आर्थिक सबैलाई चाहिन्छ, आर्थिक पीडा सबैलाई हुन्छ, आर्थिक सबैलाई चाहिन्छ, तर उसमा शिक्षै छैन। आर्थिक कसरी आर्जन गर्ने? आर्थिक आर्जन गर्ने बाटो नै शिक्षा हो नि त। तर स्वार्थपूर्ण भावनाले होइन कि लिमिटेड र एक समानताको रूपले सबैलाई एक समानता देखेर कमाउने भनेको अलग हो। ए तल र माथि देख्ने, ऊ यति धनी छ, ऊ यस्तो गरिब छ, ऊभन्दा म धनी हुने हो भन्ने भावले गरेको स्वार्थ हो। त्यसो भएर प्रेम शब्द सफलताको प्रतीक र शिक्षित प्रतीक हो। कसरी हो भन्दा कोही गुरुले भनेका थिए, महान गुरु भारतका गुरुहरू त चाहे भारतको होस् चाहे नेपाल होस् सबै हिन्दू हुन्। हिन्दी लिपिमा लेखिएको कुरा कहिले गलत हुँदैन होइन। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्ति भन्छ। सबै सुखी रहन्, सबै आबाद रहन्, सबै खुसी रहन्, सबै धनी हुन्, सबै सुरक्षित रहन्, सबै स्वस्थ रहन् भन्ने हिन्दूहरूको यस्तो मतलब लेखिएको प्रादुर्भाव चलन हुन्छ, एउटा संस्कृतिमै लेखिएको छ। तर तपाईँले के गर्नुहुन्छ भन्दा स्वार्थमा जानुहुन्छ। तपाईँ हिन्दूले के दिन्छ, धर्मले के दिन्छ, भगवान्ले के दिन्छ, हामीले गरेर पाएको हो, त्यहीँनिर तपाईँको सर्वनाश भइरहेछ, तपाईँको कृत्य, तपाईँको कर्म, तपाईँको धर्म सबै सर्वनाश भइरहेछ। भगवान् ए उनले पनि खाएको हामीले पनि खान्छौँ, अब भगवान्ले खाए तिमीले खायौ, तिम्रो बापमा दम छ भने बिख पिएर देखा, बिख खाएर उनले त्यो ओगलेका हुन्। र उनीमा किनकि संसारको लागि प्रेम थियो, संसारलाई बचाउनु थियो र संसारमा त्यो बिख निकालेर, संसारको बिख निकालेर समुद्र मन्थन गरेर विष पान गरेपछि उनलाई तलबल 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 भयो, बिखले पोलो, बिखले पोलेपछि उनी त्रिशूल गाडेर त्रिशुली नदी बनाए र त्यही पानी पिएर अनि प्यास मेटाए। अनि त्यसपछि उनले गाँजा खाए। गाँजा खाएको पनि त्यो गाँजा होइन, त्यो दबाईको रूपमा उनले खोकी लाएर प्रयोग गरेको हो। र मान्छेहरूले अनेकौँ रूप लिएर अनि गाँजा त भगवान्ले नि खान्थ्यो भनेर खान्छन्। त्यो प्रेम होइन, त्यो स्वार्थले खाए यिनीहरूले। भगवान्ले जनतालाई प्रेम गर्नुभएको थियो अनि आफ्नो मान्छेहरूलाई, मानवहरूलाई प्रेम गर्नुभएको थियो र खानुभयो। त्यस्तै अब पढ्न जान्छौ नि तपाईँहरू, पढ्न जानुहुन्छ नि, पढ्न गएर तपाईँले सबै फर्स्ट हुन्छ र हुँदैन नि। किन हुँदैन भने तपाईँले प्रेम गर्न जान्नु भएन। फेल हुनुहुन्छ जति प्रेम गर्न जान्नु, ए किताब हो के हो, अक्षर हो के हो यो हामीले मैले किन पढ्ने, मैले नपढे नि हुन्छ, सिर्फ पास मात्रै भए हुन्छ भने तपाईँले प्रेम गर्नु भएन किताबलाई, शिक्षालाई, विद्यालाई होइन प्रेम गर्नु भएन। विद्या बन्धो जन विद्या यसको भने विद्या परदेवता विद्या राजसु पूज्यतु नतु धनम विद्या विहीन पशु विद्या सोकरी यस भूगरी विद्या गुरुणाम गुरु विद्या विद्या ददाति विनय विद्या मार्ग दर्शयति विद्या जनयति श्रियम कुले जाता श्रीयुक्त सुन्दर उज्ज्वला उज्ज्वलापि न शोभन्ति शब्दमध्ये विद्या परिचित जना भन्छ। विद्या यति ठुलो कुरा हो, विद्यालाई तपाईँले प्रेमै गर्नु भएन, विद्यालाई प्रेम गर्नु भएन त तपाईँले आफन्तीलाई कसरी प्रेम गर्नुहुन्छ र राम्रो नराम्रो कसरी छुट्याउनुहुन्छ? राम्रो नराम्रो छुट्याउने पनि प्रेम गरेपछि थाहा पाइन्छ। कुनै चिजलाई प्रेम गर्नु, त्यसले कति स्वार्थ बोकेको हुन्छ, त्यसपछि तपाईँले शिक्षा पाउनुहुन्छ। त्यसो भएर भनेको जो पढे शिक्षित होबे न कोही, जो पढे विद्या, जो पढे स्कुल शिक्षित होबे न कोही भनेको छ कुनै गुरुले। भनेको शिक्षा पढ्नुहोस्, स्कुल जानुहोस्, तर तपाईँ शिक्षित हुनुहुन्न है। तपाईँले भोग्नुपर्छ, तपाईँले अर्पण गर्नुपर्छ, तपाईँले चाहिँ त्यहाँ मतलब प्र्याक्टिकल्ली विषयवस्तुमा गएर भिज्नुपर्छ, तपाईँ हाम फाल्नै पर्छ खोलामा। एसएलसी पास गर्नलाई तपाईँले पढेर हुँदैन, खोलामै हाम फालेपछि मात्रै एसएलसी पास गर्न सक्नुहुन्छ। एसएलसी पौडी खेल्ने बारेमा यदि पढ्नुभयो भने एसएलसीसम्म पढे पनि हाम फाल्नै पर्छ, नत्र किताबमा मात्रै पढेर तपाईँ पौडी खेल्न सक्नुहुन्न। त्यस्तै practically knowledge is the best knowledge भन्छ। तपाईँले वास्तविक रूपमा प्रेम यदि गर्नुभएको छ भने तपाईँले त्यो व्यवहारमा नल्याएसम्म यसले मलाई माया गरेको, I love you भनेको थियो यार, यसले के यो माया, टाइममा खाना पकाएर दिएको छैन बुढीले, होइन टाइममा यो पैसा खै भन्छ, ड्युटीबाट आउने बित्तिकै कति पैसा ल्यायो भन्छ, गोजी छाम्छ। प्रेम गरेको थिएन उसले, स्वार्थ गरेको थियो, स्वार्थ। होइन चाहिन्छ, सबैलाई पाइन्छ, चाहिन्छ, संसारमा चलायमान पैसाले गराउँछ। पैसा हाम्रो संसारको सबभन्दा ठुलो स्रोत साधन हो, त्यो पैसा नभए चल्दैन। तर तपाईँ अलि बढी हुनुहुन्छ, बढी आवश्यकता, आधारभूत आवश्यकताभन्दा अनगिन्ती आवश्यकतातिर जानुभएको हुनाले नै बुढालाई तपाईँले 24 घन्टा टोक्नुहुन्छ कति कमायो भनेर। फलानले यति कमायो, गाडी किन्यो, कार किन्यो, जग्गा किन्यो, घर किन्यो, घडेरी किन्यो, काठमाडौँमा घर बनायो भन्नुहुन्छ तपाईँले। त्यो स्वार्थको भावनाले तपाईँले चाहिँ प्रेम गर्नुभएको थियो, त्यसो भएर प्रेम गरेको थिएन, तपाईँले माया गर्नुभएको थियो सिर्फ। त्यो माया सफलता होइन, स्वार्थको भाव हो। र प्रेम जुन छ नि सफलताको भाव हो। प्रेम गरेपछि चाहिँ तपाईँले यदि प्रेम गर्नुहुन्छ भने मात्रै त्यो प्रेम हो, नत्र होइन त्यो प्रेम। तपाईँले यदि प्रेम गर्नुहुन्छ त्यसलाई चाहिँ निभाउनुहुन्छ, ज्यान गए पनि निभाउनुहुन्छ, जसरी साथीत्व निभाउनुहुन्छ, जसरी श्रीमतीलाई पनि जिन्दगीभर खुसी राख्नुहुन्छ या श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई खुसी राख्नुहुन्छ, त्यो मात्रै प्रेम हो है। यदि असफलताको दायरामा गयो, यदि भनाभन भयो, झगडा भयो, त्यो प्रेम होइन, त्यो स्वार्थको माया हो। त्यति भन्न खोजेको। प्रेम भनेको सफलताको मार्ग हो, माया भनेको स्वार्थको हो है। प्रेम र मायामा यति डिफ्रेन्स छ। र जो पढे शिक्षित होबे न कोही भनेको जो पढ्छ त्यो शिक्षित हुँदैन है, त्यसले भोग्नुपर्छ, भोगेर मात्रै थाहा पाउँछ प्रेम के हो भनेर। भनेपछि सिर्फ प्रेम नै यस्तो शब्द हो, संसारलाई माया गरेपछि नै थाहा पाउँछ कि संसारले तपाईँलाई कतिको धोका दियो, अनि बल्ल चिन्नुहुन्छ, चिनेपछि बल्ल तपाईँ शिक्षित हुनुहुन्छ भन्न खोजेको है। तपाईँले संसारलाई चिन्नुहुन्छ तब मात्रै शिक्षित हुनुहुन्छ है, संसारले पनि तपाईँलाई चिन्छ, बल्ल शिक्षित हुनुहुन्छ, पढेर शिक्षित हुनुहुन्न तपाईँ भनेर। यसरी चाहिँ शिक्षा, प्रेम र मायाको यसरी भाव निस्किन्छ। प्रेम भन्ने भाव सफलताको भाव हो भने माया स्वार्थको भाव हो। त्यसो भएर माया नगर्नु, प्रेम गर्नु।
प्रेम भनेको सफलता हो। प्रेम गरेपछि उसले तपाईँलाई मार्ने आयो भने तपाईँले उसलाई बचाउनुहुन्छ, किनकि तपाईँले प्रेम गर्नुहुन्छ नि त, अन्धो हुन्छ प्रेम। प्रेम अन्धो हुन्छ भनेको त्यो कारण हो। र प्रेमले शिक्षा पनि दिन्छ। कसरी शिक्षा दिन्छ भने तपाईँले प्रेम गर्नुभयो तर तपाईँले धोका खानुभयो, किनकि तपाईँले प्रेम गर्नुभएको थियो, उसले माया मात्रै गरेको थियो स्वार्थको। त्यो स्वार्थ र माया भए मिलेन। प्रेम बल्ल मिल्छ, स्वार्थ र माया मिल्दैन। त्यही भएर कसैलाई I love you भन्नभन्दा पहिला तपाईँले प्रेम गर्छु भन्न सिक्नुहोस् र प्रेम भनेको सफलता हो भन्न सिक्नुहोस् र उसलाई पनि सिकाउनुहोस्, बल्ल प्रेम सफलतामा बदलिन्छ। मैले यही भन्न खोजेको, प्रेम सफलताको प्रतापी हो र माया धोकाको प्रतापी हो। माया नगर्नुहोस्, दया नगर्नुहोस् कसैलाई, प्रेम गर्नुहोस्। दया र माया तपाईँको स्वार्थको भाव हो, कहिले पनि धोका हुन सक्छ। ल है, यो प्रेम भन्ने शब्द त्यस्तो हो। प्रेम अन्धो हो, उसले सधैँ माया गरिरहन्छ र सफलतामा पुर्याउँछ। र माया भनेको धोका हो, I love you धोका हो। ल आजलाई यति नै, धन्यवाद, thank you so much.